सन्दीप लामिछाने वर्ल्ड कप खेल्न पाउने, सही सुन्नुभयो साथीहरू है। यो हामी नेपाली फ्यानको लागि एकदमै खुसीको कुरा छ, किनभने वर्ल्ड कपको छनौट हुँदाखेरि चाहिँ हामी एकदमै एक्सपेक्ट गरेका थियौँ कि सन्दीप लामिछाने चाहिँ स्क्वाडमा आउनुहुन्छ, उहाँले खेल्न पाउनुहुन्छ भनेर, किनभने उहाँको भूमिका धेरै ठुलो रहेको छ नेपालको लागि। जहिले पनि नेपाललाई उहाँले रिप्रेजेन्ट गर्दा एकदम विश्वमा चिनाउनु भएको छ उहाँले। सो जब चाहिँ स्क्वाड एनाउन्स भयो, त्यसमा सन्दीप लामिछानेको नाम नै थिएन है। त्यो सुन्दा चाहिँ हामीलाई एकदमै दुखित लागेको थियो, एकदमै दुःख लागेको थियो। तर यसै बिच चाहिँ एउटा खुसीको कुरा आएको छ है। सन्दीप लामिछाने चाहिँ वर्ल्ड कपमा खेल्ने भन्ने कुरा आइरहेको छ र त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्न खोजेँ के, त्यो चाहिँ तपाईँहरूलाई बताउन खोजेँ, कसरी चाहिँ के रहेको छ। सो पोलिटिक्स दैनिक भन्ने एउटा न्युज च्यानलले चाहिँ हालेको छ, आज बिहानै उसले हालेको छ कि सन्दीप लामिछाने चाहिँ वर्ल्ड कप खेल्न पाउने भनेर भनेको छ। सो त्यो चाहिँ के रहेको छ, म तपाईँहरू सँगसँगै त्यो हामी सँगसँगै हेरौँ र न्युज पढेर के कुरा रहेको छ खास यस विषयमा, के साँच्ची नै सन्दीप लामिछाने चाहिँ अब खेल्न पाउँछन्? यदि खेल्न पाउँछन् भने चाहिँ एकदम खुसीको कुरा हो हामी फ्यान्सको लागि पनि र नेपालको लागि चाहिँ धेरै कुरा हो। र उहाँले खेल्नुभयो भने चाहिँ को चाहिँ निस्किन्छ, त्यसको विषयमा यस भिडियोमा चाहिँ हामी हेरौँ र सबभन्दा पहिले चाहिँ त्यो न्युज चाहिँ हामी हेरौँ है। पोलिटिक्स दैनिकले चाहिँ यो निकालेको छ। तपाईँहरू पनि पोलिटिक्स दैनिक्सबाट गएर हेर्न सक्नुहुन्छ। म यसको लिङ्क पनि हजुरको भिडियोको तल कमेन्ट बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। सो के लेखेको छ भने, सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउने तयारी, निलम्बन फुकुवा गर्दै क्यानले भनेर भनेको छ। सो क्यानले चाहिँ यो कुरा गरेको छ भनेर भनेको छ यसमा। अब पढेर हेरौँ। विश्व रेकर्ड बनाएका ग्लोबल क्रिकेट स्टार सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि पठाउने तयारी भएको छ। एक दशकपछि क्रिकेटमा विश्वकपमा छनौट भएको नेपालको टोली लेग मिस्ट्री स्पिनरको अभाव भएपछि उनलाई पठाउनको लागि क्यानले बाटो खाली गर्न लागेको छ। भनेपछि क्यानले नै एकदमै त्यसमा ध्यान दिएको छ कि सन्दीपलाई खेलाउनु पर्छ भनेर बुझ्न सक्छौँ। क्यानका उच्च पदाधिकारीका अनुसार गल्तीले केही पदाधिकारीको मिलेमतोमा एकलौटी तरिकाले निलम्बन गरेकाले सो निलम्बन फुकुवा गर्ने तयारी रहेको स्रोतले बतायो। नेपालको टिममा क्वालिटी लेग स्पिनको खडेरी रहेकाले अदालतसँग अनुमति मागेर लामिछानेलाई आपतकालीन अवस्था आएकाले तत्काल अमेरिका पठाउने क्यानका एक उच्च अधिकारीले बताए। देशका लागि अदालतले खेल्न जाने अनुमति दिने उनको विश्वास थियो। केही क्यानकै पदाधिकारीहरू भने सन्दीपको निलम्बन फुकुवा नगर्ने बताइरहेका छन्। उनीहरू न्यायिक प्रक्रियामा गएको विषयलाई चलाउन नहुने भन्दै निलम्बन फुकुवा नगर्ने पक्षमा छन्। क्यानभित्र अहिले लामिछानेको पक्ष र विपक्ष दुई ध्रुवमा विभाजित भएका छन्। केही विश्वकप खेल्न पठाउने र कोही पठाउन नहुने पक्षमा छन्। सो यो पठाउन नहुने चाहिँ को पक्षमा छन्, नाम खुलाउनु पर्ने के यस्तो कसले भनिरहेको छ भनेर। यदि नेपाल सरकारले मान्यो भने यो सबैको लागि फाइदाको कुरा हो, को चाहिँ मानेन छैन भन्नै सकिरहेको छैन कि यस्तो यस्तो पनि मान्छे छ भनेर हामी बुझ्न सक्छौँ कि। केही पदाधिकारीहरू भने सन्दीपको पछिल्लो खुलासप्रति झस्किएका छन्। उनले क्यानकै केही पदाधिकारी, अभियन्ता र मिडियाको मिलोमतोमा आफूलाई षड्यन्त्रपूर्वक फसाउन घटना घटाएको ठोकुवा गरेका छन्। सो यस न्युजमा यति कुरा नै भनेको छ। सो यसमा प्रष्ट रूपमा भनेको छ, क्यानका केही पदाधिकारीहरूले चाहिँ के चाहिरहेको छ भने सन्दीपलाई खेलाउनु पर्छ, उहाँको एकदमै आवश्यकता छ, लेग स्पिनरको नेपाल टिममा कमी छ। र केही अब को को हुन् त्यसको नाम खुलाएको छैन, तर केही पदाधिकारीहरू चाहिँ होइन उहाँले खेलाउनु पर्दैन, उहाँ यस्तो भइसकेको छ, उस्तो भइसकेको छ भनेर भनिरहेछन्। सो क्यानले चाहिँ हेरौँ न 50% सपोर्ट गरिरहेको छ, सन्दीप लामिछाने ल्याउनुपर्छ, किनभने त्यहाँ आवश्यक देखिएको छ, टिमबाट उहाँको माग छ। र यसको कमी चाहिँ हामी वर्ल्ड कपमा पनि हेर्छौँ कि नेपालले कहीँ न कहीँ त्यसको वर्ल्ड कपमा कमी देखिन्छ कि, र त्यो कोचले, क्यानले बुझिसकेको छ, त्यही भएर माग गरेको छ, तर केही पदाधिकारीहरूले गर्दा त्यो पुर्याउन सकेको छैन। सो I hope कि क्यानले चाहिँ त्यो कुरा नेपाल सरकारसँग राखोस्, सर्वोच्च अदालतमा राखोस् र नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ खेल्न पठाउनलाई अमेरिकालाई राजी होस् र हामी सबै फ्यानको लागि एउटा खुसीको कुरा हुन्छ। र लगभग यसमा क्लियर कुरा त भनेको छैन, तर क्यानले कोसिस गरिरहेको छ सन्दीप लामिछानेलाई ल्याउनलाई, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरूले यसमा केही कन्फ्युजन राखेको छ भने भिडियो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आशा गरौँ कि छिटै नै सन्दीपको बारेमा खुसीको कुरा आओस् र उहाँले नेपाल टिममा राख्न पाओस्, वर्ल्ड कपमा उहाँले खेल्न पाउन्। सो यति आशा गर्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।